आज भात म पखाल्छु र तरकारी म पकाउनु पर्छ मैले आज।
Guys, welcome back to my new video. So hello guys, welcome back to my new video. I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु होइन। यो कृष्ण दाई चाहिँ लास्ट किन के भनेको दाई तपाईँले?
भात भने भात मात्र पखाल्ने यार। दिमाग खराब।
तपाईँ चुपचापले गर्नु न, म आफ्नो काम गरिहाल्छु नि।
मैले आफ्नो आफ्नो कामको कुरा होइन कि भाइ यार, तिमीलाई मैले पहिले भनेको थिएँ कि सुरुबाट तिमीले यार मेरै मासु खाने हो भनेर।
के हो त? के भन्नुभयो? गाइज यस्तै भिडियो बनाउँदा नि यस्तो हुन्छ क्या त।
सन्जु आउँदैन भनेर भनिरहेको छु अहिले, साझा गयो भने लोक खाना खाएर जाला भनिरहेको छु।
के म भिडियो मात्रै बनाइराख्छु दाइ?
त्यही त बनाइरहेको छु नि।
तपाईँ कस्तो यार लास्ट के गाइजहरू हेर्नुभयो नि कस्तो भनेर। गाइज हामी कृष्ण दाइ जहिले रिसाएको रिसाएको हुन्छ नि, कृष्ण दाइ के भयो कि भनेको के दाइ, के भयो तपाईँको?
हेलो साथी एभ्रिवान,
लास्ट रिसाएको रिसाएको चाहिँ
रिसाइहाल्छ नि, भाँडा माझ्ने, भाँडा मलाई मात्र सघाउने, खाना पकाउन पठाउने, रिस उठिहाल्छ नि होइन साथी हो? कसो रिस उठ्दैन?
ल गाइज, म चाहिँ यहाँ किचनमा आइसकेको छु होइन। यहाँ कटिङ भइरहेको छ। हाम्रो कृष्ण दाई पनि यहीँ छ। कृष्ण दाईले चाहिँ भर्खर यो तेल ल्याउनु भयो होइन। अब यहाँ चाहिँ म लसुन छोड्नु पर्ने हुन्छ।
यसको मुन्डी कहाँ गएर लिएर आयो भने त्यसलाई।
हुन्छ त लसुन होइन लगाएर यहाँ चाहिँ म हजुर दाइ,
अगाडि त देखिएन नेपाली मटन गर्छ, नेपाली मटन पनि गर्छ। अगाडि देखिएन, भरे देखियो काट्न
यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ। हाम्रो दाई पनि मोरङकै दाई हुनुहुन्छ होइन। दाईको नाम भन्नु पहिला परिचय दिनु दाई।
मेरो नाम चाहिँ हिमाल घिमिरे, मोरङ लेटाङ नगरपालिका वार्ड नम्बर 9।
हजुर हजुर, ल सुन्नुभयो नि गाइज होइन। हाम्रो दाई चाहिँ वहीँ हाम्रै मामा घरतिरकै हो है। त्यही हो, दाइले नि यहाँ खाना बनाइराख्नु भएको छ। अब म चाहिँ टक्क कटिङ सटिङ हानेर होइन अब खाना पकाउनु पर्ने हुन्छ। खाना चाहिँ हाम्रो कृष्ण दाइले बनाउनुहुन्छ।
खाना चाहिँ स्पेसल हुनु पऱ्यो है,
आज चाहिँ यहाँ साग टक्क लगाएर भुटभाट गरेर खानुपर्ने हुन्छ गाइज।
भिडियो खाना स्पेसल हुनु पऱ्यो है खाना चाहिँ।
भेजिटेबल कति चिकन मात्रै खाने कि गाइज होइन, कहिलेकाहीँ चाहिँ सागपात पनिहरू खानुपर्छ किनभने आँखा तेज देख्छ नि त होइन दाइ। ल त्यति भन्दै म काट्नतिर अघि बढ्छु है त गाइज। अब चाहिँ गाइज टक्क लगाएर कटिङ हान्नुपर्ने हुन्छ। यहाँ मैले धोएर पनि ल्याइसकेको छु होइन। दाइले यहाँ अदुवा थिचिराख्नु भएको छ। यहाँ चाहिँ आलु छिल्ने काम भइरहेको छ होइन। टक्क लगाएर हाम्रो किचन हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ हाम्रो किचन। दाइ के बनाउँदै हो दाइ?
म दाल बनाउने भाइ, दाल बनाउने।
देखाइदिनु न जनतालाई यहाँ कस्तो दाल भइरहेको, खोलेर देखाउनु न खोलेर। यो हो नि त शैली दाल हेर्न सक्नुहुन्छ गाइज। अनि हाम्रो यहाँ अमर दाई, तपाईँ के बनाउँदै हो दाइ?
खुसी खुसी
खसी। आमा गाइज ल हेर्नु यहाँ खसी दिने कि अब टक्क लगाएर। अनि हाम्रो कृष्ण दाईले अदुवालाई चाहिँ थिचिराख्नु भएको छ होइन। कृष्ण दाई के भएको तपाईँ जहिले पनि रिसाएको रिसाएको, तपाईँ के हो भनेको पाला दाइ यार, यसरी नरिसाउनु न दाइ। टक्क लगाएर हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ राख्छु मोबाइल होइन, यसरी राखेर टक्क लगाएर अब कटिङ हान्नुपर्ने हुन्छ। ल जाउँ दाइ। अनि गाइस अर्को कुरा म चाहिँ के भन्न गएको छु भन्दाखेरि हामी चाहिँ होइन भर्खर काम
यो धोएर आउनु पहिला, धोएर आउनु।
भएर बसेको अनि खाना बनाउनु लाग्यो है गाइस। अनि यहाँ कृष्ण दाई चाहिँ यहाँ मलाई धोएर ल्याऊ भाइ भनेर भनेको छ होइन। टक्क म चाहिँ धोएर ल्याउनु पर्ने हुन्छ गाइस है यसलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बिरालो। यहाँ मैले आलु पनि धोइसकेको छु।
आज फेरि तास कहाँ खेल्ने अन्त बगालहरू
अनि यहाँ दाइले यहाँ अदुवा लसुन केलाइराख्नु भएको छ अनि पिसिराख्नु भएको छ।
सुत्नै दिन्न नि बगालहरूले।
त्यही हो साथीहरू। अनि दाल पाकिरहेको छ। दाइ अमर दाइ, तपाईँले मलाई मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको भएन? गर्नुभएन तपाईँले? कहिले गर्नुभयो? दाइ जोड हान्दै अनि तपाईँले मलाई यहाँ कमेन्ट समेन्ट हान्नु।
आज हेरेकै छैन।
आमा भाइ के हाले? हामी टोकियाको साथी, टोकिया फ्रेन्ड। के छ भाइ? ठिक छ? थोडा मेरा युट्युब च्यानल में कुछ बोलो। हाँ सब बराबर है, लजाए गाइस।
सागलाई मजाले चरर बनाएर भुट्नु भन्छ नि, बेसार बिन्ना हाल्ने रे।
यहाँ अमर दाइले के भनिराख्नु भएको थियो यार, कमेन्ट हान्नु पऱ्यो कि दाइ? दाइ दाइ यहाँ मेरो युट्युब च्यानल के भनिदिनु न दाइ यार, भन्नु नि दाइ।
परिरहेको थियो। पसिना आयो क्या मान्छेले।
के भन्ने? दाइ केही नभन्ने हो क्या तपाईँ यार।
भाइ, प्याज काट्दाखेरि यसरी नकाट्नु कि यसरी काट्नु कि यसरी यसरी।
ल है, तिम्रो चाहिँ आज यहाँ इन्टरभ्यू भइरहेछ है।
यस्तै काट्नु।
यसरी
उहाँ चाहिँ पुरानो मान्छे कृष्ण भाइ, उहाँले चाहिँ सिकाउँदै हुनुहुन्छ।
हाम्रो दाइ अब यहाँ एक्सपिरियन्स मान्छे हो नि त। अब म त अब नेपालमा पनि त्यस्तो खासै खाना नबनाएको होइन, अब डाइरेक्ट यहाँ आएर बनायो नि त, त्यही भएर पनि अलिकति गाह्रो हुन्छ। तपाईँहरू अब नेपालमा हुनुहुन्छ भने विदेश आउन चाहनुहुन्छ भने चाहिँ नेपालबाटै टक्क लगाएर केही हल्का फुल्का सिकेर आउनु होला भन्न चाहन्छु होइन, खाना बनाउनुको लागि, किनभने आफैले बनाउनु पर्छ गाइस। त्यो भन्दै अब म अगाडि बढ्न चाहन्छु, कटिङ हान्न चाहन्छु होइन गाइस। दिने क्या अब मसिनो बना भनेर भन्नुभएको छ दाइले, अब मसिनै बनाइदिइरहेको। अनि हाम्रो क्यामेरा गर्ने दाइको नाम चाहिँ, तपाईँको नाम के भन्नुभएको थियो? बिर्सेँ कि मैले अरे।
हजुर, मेरो त हिमाल।
हिमाल, हाम्रो हिमाल दाइले चाहिँ भिडियो गरिराख्नु भएको छ होइन गाइस। तर दाइले सब्सक्राइब चाहिँ हान्नु भएको छैन मेरो च्यानलमा। दाइलाई मैले भनेको दाइ मोबाइल ल्याउनु भएको भएन भन्दा दाइले मोबाइलै ल्याउनु भएन भनेर भन्नुभयो। अब मोबाइल ल्याउनु भएपछि चाहिँ टक्क लगाएर मेरो च्यानल सब्सक्राइब हान्ने दाइ।
ल ल भइहाल्छ।
यहाँको साथीहरू सबैजनाले मेरो च्यानलमा सब्सक्राइब हान्यो भने हल्का भाइलाई सपोर्ट हुन्छ नि त गाइस। त्यो भन्दै हाम्रो यहाँ दाजु पनि हुनुहुन्छ, दाजुलाई पनि देखाइदिनु, टक्क लगाएर सबैलाई देखाइदिनु यहाँ हाम्रो गाइसहरूलाई।
ए दादा, दादा, ए दादा, बङ्गाली दादा।
हमारा ब्लॉग है, ब्लॉग यूट्यूब चैनल है।
करने वाला रे। कटिंग करा था।
कटिंग हाँ। अभी हमारा मोटू में क्या हुआ मालूम है आपको दादू? दादू कुछ मालूम नहीं, न्यूज़ नहीं देखता है आप? न्यूज़ देखता है आप?
नहीं क्या?
नेपाल का न्यूज़ नहीं देखता?
नहीं।
नहीं देखा? सही है।
क्या?
और आपका वो हसीना ऐसा हुआ था ना पहले, ऐसा ही हुआ हमारा भी।
हाँ। हमारा उधर है, उसको भगाई दिया।
गाइस मैले चाहिँ भात पकाइरहेको थिएँ होइन, सक्नुहुन्छ तपाईँहरूले। गाइस भात चाहिँ यस्तो भएको छ होइन। अनि हामी दाईहरू हुनुहुन्छ, भात चाहिँ एकछिन झर्साउनुलाई छोडिदिएको छु है। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाहिरको भ्यू यस्तो छ गाइस, टक्क लाएर। अब म चाहिँ एकछिन तपाईँहरूलाई के गर्छु भन्दाखेरि हाम्रो बाहिरको भ्यू राम्रोसँग देखाइदिन्छु है त गाइस। अनि यो चाहिँ हाम्रो पार्किङ एरिया हो, ग्राउन्ड फ्लोर हो यो चाहिँ है, हेर्न सक्नुहुन्छ टक्क लाएर यस्तो छ गाइस। अनि त्यही त हो नि गाइस है, टक्क लाएर यहाँबाट बवाल आएको होला। हाम्रो यो चाहिँ कम्पनीको गाडी, हाम्रो बोसको गाडी हो होइन, हाम्रो बोसको गाडी हो, बोसको गाडी। अनि हाम्रो अमर दाई हुनुहुन्छ यहाँ। अमर दाई के छ दाई हालखबर? हामी दाई चाहिँ यहाँ सिरियस भएर मोबाइल हेर्दै हुनुहुन्छ। अनि हामी यहाँ टोपी एन्ड फ्रेन्ड छ। दाजुले यहाँ के हेरेर हो, केही देखाएन। ल गाइस अब चाहिँ भात पनि डढ्यो होला होइन। के भन्नु दाइ? टमाटर दाइले चाहिँ मलाई काम दिइसक्नु भइसकेको छ है, टमाटर काट भनेर। अब म चाहिँ काट्नुपर्ने हुन्छ। यहाँ हाम्रो साग पनि छ, सागलाई चाहिँ धेरै महँगो छ गाइस, 3 दिराम। 3 दिराम त नेपाल कति पर्यो? धेरै मनी गाइस, विदेश भन्ने मात्रै हो, विदेशमा लोड महँगो छ गाइस। दुई दिन अब यहाँ चाहिँ मैले टमाटर टक्क लगाएर कोपी चट्ट पारामा चाहिँ यहाँ काट्नुपर्ने हुन्छ। टमाटर चाहिँ धेरै मसिनो नबनाऊँ, किनभने यो टमाटर गल्छ नि त, त्यही भएर टमाटरलाई चाहिँ यत्तिकै टक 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 भइसक्यो भइसक्यो। अब कृष्ण मभन्दा ठुलो मान्छे हो नि त, त्यही भएर मलाई हल्का सम्झाएको हो होइन, थर्काएको हो, गाली गरेको हो।
गाली गऱ्यो भनेर म चाहिँ रिसाएको होइन, हामी यस्तै हो गाइज। हामी चाहिँ मैले पनि गाली गर्छु, दाइले केही भन्नुहुन्न, दाइले पनि गाली गर्छ, मैले केही पनि भन्दिनँ है। यसमा रिसाउनु भएन, हल्का सामान्य लिनु पऱ्यो गाइज यस्तोमा चाहिँ है। किनभने यहाँ त आफ्नो परिवारहरू कोही पनि छैन भने हामी रुममा भएको मान्छेहरू पनि आफ्नै परिवार जस्तै बसेर टक्क लगाएर हाँसी खुसी गऱ्यो भने राम्रो हुन्छ है। त्यही भन्न चाहन्छु म चाहिँ। हजुरहरू कोही पनि विदेशमा हुनुहुन्छ भने चाहिँ टक्क लगाएर यस्तै हुन्छ नि, साथीभाइ मिल्नु होला, बस्नु होला, आफ्नो रुममा भएको मान्छेहरूसँग मिल्नु होला। किनभने यहाँ कोही पनि छैन आफ्नो परिवारहरू भनेको। मिल्ने भनेको हामी रुमकै दाईहरूसँग भाइहरूसँग हो है गाइज। अनि गाइज आज चाहिँ हामीले के बनाउनु लागेको छु भन्दाखेरि होइन, हेर्न सक्नुहुन्छ यहाँ है सिद्रा छ है, अनि आलु छ, अनि टक्क लाएर साग छ। यो तिनटालाई मिक्स गरेर बनाउनु लागेको छु गाइज। मैले चाहिँ होइन, हाम्रो कृष्ण दाईले बनाउनु लागेको छ। अनि यहाँ हाम्रो दाई हुनुहुन्छ, दाईको नाम के अरे दाई?
ओसी।
ओसी दाई हुनुहुन्छ। ओसी दाईले चाहिँ यहाँ टक्क लाएर बनाइराख्नु भएको छ। के हो दाई यो? अचार हो क्या हो?
यो दालको फ्राई हो।
अचार र टक्क लाएर दाल खानु लाग्नु भएको छ दाईले होइन गाइज। मैले चाहिँ साग पनि धोएर ल्याइसकेको छु है। अब चाहिँ यहाँ काट्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ साग चाहिँ यति भयो है। अब झन् यो पकाउँदा चाहिँ यति मात्रै हुने होला। लास्ट गाह्रो गाइज, त्यही नि म त खाने होइन होला है, हाम्रो दाइले खानुहुन्छ अनि हाम्रो सन्जु दाइले खानुहुन्छ। हेर्दै जानु होला। यहाँ चाहिँ म अब कटिङ हान्नुपर्ने हुन्छ गाइज। टक्क यहाँ राखेर यसलाई टक्क यहाँ स्ट्यान्ड बनाएर टक्क लगाएर टाढा कहाँ कहाँ उडिने दिने के अब, यो मेरो चाहिँ थेगै भयो है गाइज। दिने के अब भन्ने चाहिँ के भयो खै, के भएको के मलाई, के भएको दाइ, किसन दाइ के भएको के मलाई बोधी हान्नुपर्छ क्या सबैलाई। यता हेर्नु त दाइ, यत्रो बनाउँदा हुन्छ?
पहिले किन सागको पनि सब्जी बनाउन पहिला घरमा
नाइ नाइ, मैले केही बनाएकै छैन, भन्नु न।
सबै कुरा अब सिकाउनु पर्छ यार।
तपाईँलाई अब आउँछ नि त, तपाईँ ठुलो ठालो मान्छे हो नि त दाइ।
सागलाई के जहिले पनि के काम पऱ्यो धोएर ल्याएको, सबै लटपट लगाइसक्यो।
होइन काट्नु नै यहाँ
के काम पऱ्यो धोएको भरे फेरि पखाल्नु पर्छ दोबारा।
पखाल्ने हो कि तपाईँको चाहिँ यहाँ लागेन तपाईँको?
कसको मेरो त्यस्तो कहाँ चपिङ बोर्डै सानो भयो के।
अनि ठाडो चाहिँ भने किन लगाएर उसले जनताहरूले हेरिरहेको दाइ बिल्ला मेरो बिल्ला भन्ने रहेछ यस्तो दाइ भयो।
त्यही पनि बचाएर राख्नु पऱ्यो नि त भाइ। थोरै थोरै गराएर काट, थोरै थोरै गराएर।
ल यहाँ राख्नु न दाइ।
भइसक्यो।
यहाँ मैले चाइनिज स्टाइलमा काट्नुपर्ने हुन्छ गाइज। मलाई काम चाहिँ सबै आउँछ होइन, तर यो दाइलाई चाहिँ अलिकति हल्का हिरो बनाइदिनु पऱ्यो नि त। हो कि दाइलाई भन्नु लागि कृष्ण दाइ, तपाईँ हिरो होइन त यहाँको? दाइ ओ कृष्ण दाइ, कृष्ण दाइ साग चाहिँ यहाँ चाहिँ मैले धेरै आएर यहाँ साग चाहिँ खाएको छैन है। अब यो फर्स्ट टाइम खान लागेको छु यहाँ चाहिँ। कस्तो हुन्छ हेर्दै जाउँ न है। तपाईँहरूलाई म भन्ने नै छु गाइस कस्तो हुन्छ भनेर। त्योभन्दा पनि पहिला काट्दातिर अगाडि बढ्दैछु म। हात चाहिँ नकाटोस् त्यही हो। फेरि हाम्रो मम्मीलाई चाहिँ साग लोड मनपर्छ कि दाइ, कृष्ण दाइ, हाम्रो मम्मीलाई के सागहरू अनि त्यो उयोहरू बनाउनुहुन्छ नि, पकौडाहरू आलुचपहरू के खतरा खतरा बनाउनुहुन्छ हाम्रो मम्मीले।
यहीमा हालेर धोएर ल्याऊ है।
फेरि धुने
अँ पुरै यहाँ उता नि पानी फालेर धोइ खख।
म सक्यो के गर्नु?
त्यसरी धोएर।
अगाडि हेर्दै गर्नु होला नि त।
हेलो गाइस, कोपी चट्ट पारामा हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ धोएर ल्याइसकेको छु है। यो हो नि त शैली
अहिले
र यहाँ जनताहरूलाई देखाउनु पर्ने, यहाँ जनताहरू हेर्न ल, यहाँ आतुर भइरहेको छ, यहाँ कस्तो बनाउँछ यहाँ भाइहरूले भनेर। ए गाइस, साग हाल्नुभयो दाइले।
नाक लगे,
हजुर,
नाक लगे घट्नै पर्ने हुन्छ पहिला।
त्यो पुरै हालिदिनु, अनि त्यो एकछिन उयोले थालले छोपिदिनु न, भइहाल्छ नि दाइ। दाइ दिमागै कहाँ छ हाम्रो दाइको दिमाग? टक्क लगाएर थालले छोपिदिएपछि त लाम्मे लगाएर। हुन त गाइस ल भन्नु, तपाईँहरू नै भन्नु ल, म केही भन्दिनँ। के हो र दाइ?
ए ढुङ्गामा खेल्यो, ढाक ढाक ढाक।
ढाक्नुपर्ने हुन्छ। अब यसलाई यसरी ढाकेपछि त टक्क गल्छ नि त होइन, गलेपछि अनि यति हुन्छ कि गाइस। अहिले देख्दा मात्रै धेरै हो, कृष्णले आउँदैन भनेर भन्नु, अहिले पुरै त्यसको पानी निक्लिँदाखेरि त पुरै स्वाहा हुन्छ। अनि यहाँ खाना पाकिसकेको छ गाइस हाम्रो है, सक्नुहुन्छ। साग पनि छ, साग चाहिँ यस्तो भएको है। त्यही हो, अब हामी खाना खानुपर्ने हुन्छ गाइस है।
अब हामीले मासु कम गर्ने हो कि भिटामिन भन्ने खाने हो।
के अरे दाइ?
सागको भिटामिन हुन्छ नि त, तागत लाग्नलाई, तागत बढाउँछ, भिटामिन हुन्छ।
के हुन्छ सागले चाहिँ के गर्छ?
मासुले फोक्साउँछ शरीर, मासु खानुहुन्न।
त्यही भएर तपाईँको फोक्सो
साथी हो, मासु चाहिँ धेरै खानुहुन्न होइन, होइन।
कि साथीको खाने भने हो? साथी खाने भने कि साथी भने?
साथीहरूलाई मैले भन्न चाहन्छु कि मासुहरू धेरै खानुहुन्न, किनभने गेरागोरी सागसब्जीहरू खानुपर्छ, शरीरमा एनर्जी बढाउनु पर्यो होइन।
ए सुन्नुभयो गाइज, दाइले भन्नुभएको 60को चाहिँ मासु नखानु होला है दाइ गाइज, होइन दाइ? हो कि होइन? त्यही भएर भुँडी यत्रो लागेको दाइको है, दारू नै देखाँदा है इधर। खाना पाकिसकेको छ होइन, यहाँ चाहिँ आलु छ, यहाँ चाहिँ साग छ, यहाँ चाहिँ हिजोको दाल छ।
हिजो किन भन्नु पर्यो होला फेरि, किन भन्नु पर्यो हिजो?
कस्तो दाइ के हुन्छ र, के हुन्छ र?
आला
मलाई त्यस्तो दाइ मन पर्दैन क्या दाइ, जे छ त्यही हो क्या दाइ।
मन पर्दैन, मलाई मन पर्दैन फेरि त्यस्तो।
कस्तो हिजोको भन्दा चाहिँ के हुन्छ?
किन भन्ने नि हिजो
किन के हुन्छ र? कहाँ छैन कि अनि हिजोको भन्दा चाहिँ के हुन्छ र दाइ?
दाल होइन, हिजो किन भन्नु पर्यो होइन? कहाँ हुन्छ त्यस्तो?
ल आजै बनाएको ल भयो, आजै बनाएको गाई चाहिँ ए भइसक्यो।
किन भन्नु त्यो हुँदैन।
ल गाइस खाइदिएको है खाना, जेसिबी भयो।
घर बनाउने भन्छ। अब यो अलि अब त्यही पुसमा
कस्तो दाइ? नुन चाहिँ अलिक चर्को छ जस्तो लाग्यो,
ठिकै छ।
दामी छ।
भन्छु बेलुका बियर किनिदिन्छौ?
हँ?
बियर एउटा।
बियर? बियर खानुहुन्न क्या दाइ यार, ठ्याक यो क्यामेरामा अलिक धुलो पस्छ जस्तो लाग्यो।
यहीँ छ। त्यहाँनिर ठुलो क्याम्प छ लेडिजहरूको।
कहाँ हो अरे गएको?
खोइ थाहा छैन।
कुन ठाउँ हो?
त्यहाँ लेडिजहरूको ठुलो क्याम्प छ,
भात आइरहेको कि आएन?
ठुलो घर।
अलिक नुन चाहिँ चर्को भएको रहेछ है।
अनि तिमी त भन्छौ अनि अब भ्याएको नजिकै छ, एउटै बिल्डिङ हो,
मासु त हामीले हप्ताको दुईचोटि मासु खानुपर्छ है। मासु
मासु हप्ताको दुईचोटि।
पल्लो घर हो, पल्लो पल्लो रुम हो भन्थ्यौ तिमीले। अस्ति त्यही भनेको मलाई होइन तिमीले?
किसन दाइ चाहिँ जहिले पनि के साथीहरू खाना चाहिँ लास्ट ढिलो खाने के, हेर्नु न ल, मैले खाएर भ्याइसकेँ होइन, भर्खर उठेको के यो दाइ चाहिँ।
बिस्तारै खानु त्यो जान लाग्छ होइन त?
अनि श्याम भाइ पनि यहीँ छ। श्याम भाइ,
खाना खाइदिएछु।
झन् गिलामा खाएर हुँदा खान नभएको छ होइन त?
यो दाइको बानी चाहिँ यस्तो खराब छ नि गाइस।
यहाँनिर मोर लाग्छ आउँछ।
के भन्नुभयो दाइ? ल श्याम भाइ देखाउ त, कसको मोटो, को मोटो होला यो?
हेर्नु।
देखाउ त यसरी पकड, त्यहाँ हेर क्यामेरामा छु।
म पक्कै भाइ ढोका लाउँछु त पहिला है। ल भन्नु भन्नु, म आउँदैछु है, आउँदैछु।
सिधा पनि सिधा। ल यस्तो यस्तो गर्ने।
ल
यो पेट मात्रै लाग्यो दाइ, यो चौडाइमा त दाइ
पेटलाई होइन के को चौराइ आमा
अघि दाइ कहाँ भन्नु
हाँसेको
चौराइ चौराइ फजिलो आश्रम मान्छे चौराइ।
के दाइ? भाइ यता हेर्नु, ज्यान भने यस्तो यस्तो स्लिम हुनुपर्छ, यो पेट नलागेको यो के हो? यो के हो?
भाइ हाम्रो छ नि त, तिम्रो छ भने देखाउ न।
यस्तो हुन्न भगवान् बिहा होइन, मलाई यस्तो बनाउनु मन छ भने के हो र, हिरो हो क्या तपाईँ? श्याम भाइ हानिदिनु पऱ्यो क्या?
हानिन के अन्त।
होइन, त्यहाँ सल्लाह गरेर आएको मलाई थाहा छ, सल्लाह गरेर आएको मलाई थाहा छ।
के सल्लाह?
यस्तो बनाऊ भिडियो बनाउने भनेर।
भिडियो बनाउने भनेर।
त्यस्तो होइन किन यार।
यसको थोडा मारना पड़ेगा क्या?
इसको मारना पड़ेगा, ये थोड़ी सीखेगा। भाई, मैं मारेगा तो तुम्हें अर्जुन घुस जाएगा।
बुढा।
लास्ट हराइन्छ कृष्ण भाइ। एक सट मारेको दुनियाँ अर्को हो जाए। ल त्यही हो गाइस, मैले चाहिँ खाना खाइसकेँ है, हल्का मजाक गरेको दाइसँग। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, रेस्ट गरेर चाहिँ टक्क लगाएर फेरि 4 बजीतिर खाना बनाउनु जानुपर्ने हुन्छ। अहिले चाहिँ म आफ्नो बेडमा जानु लागेको छु। आइसकेँ म चाहिँ मेरो बेडमा। अनि यहाँ सक्नुहुन्छ मेरो नेपालको झन्डा, जय नेपाल जय गौरव दिने क्या अब टक्क लगाएर। यति भएपछि त मेरो सान बढिहाल्छ नि गाइज। अनि यहाँ सक्नुहुन्छ राजा भाइ। त्यही गाइज, एकछिन चाहिँ अब म ढल्किन्छु, आराम गर्छु होइन। सो गाइज, म चाहिँ भर्खरै उठेँ होइन, 2-3 घन्टा सुतेछु म। अब के गर्ने, अब दिनभरि सुत्यो, रातभरि उठ्यो होइन, त्यही भइरहेको छ अहिले चाहिँ है। अनि अब चाहिँ म चाहिँ तल जाउँ लागेको छु खाना बनाउनलाई। त्योभन्दा अनि पहिला म मुख धुन्छु होइन। अनि अब म चाहिँ मेरो काम चाहिँ भात मात्रै पकाउने हो, हाम्रो कृष्ण दाईको काम चाहिँ सब्जीहरू बनाउने होस्। मलाई भनिसक्नु भइसकेको छ दाइले मेसेज गरेर, दाइ चाहिँ अघि नै जानु भइसक्यो होइन खाना बनाउनुलाई। अब मेरो काम बाँकी छ, म जान्छु तल अनि भात पकाइदिन्छु, भात पकाएर टक्क आउँछु। अनि त्यसपछि त्यही हो साथीहरू। ल गाइस, म चाहिँ मुख सुख धोएर होइन फ्रेस भइसकेँ। अब चाहिँ म तल जानुपर्ने हुन्छ है। श्याम भाइ पनि यहीँ छ। अब टक्क लगाएर भात छ,
मैले के जीवन के सल्लाह गर्छु के हो?
एक गिलास चामल हालिदिन्छु, बनाइदिन्छु, भयो त्यति नै। साथीहरू यहाँ चाहिँ कटिङ भइरहेको छ, बिहान पनि त्यही बेलुका पनि त्यही। अहिले चाहिँ म किचन साइड आएर बसेको छु होइन। हाम्रो किचन चाहिँ यो हो। अनि बहुत झ्याउ लागिरहेको छ साथी, किन झ्याउ लाग्छ भन्दाखेरि भर्खर उठेँ हो नि त म, त्यही भएर झ्याउ लागेको छ। अनि हेर्न सक्नुहुन्छ बिरालो, बिरालो। ओ श्याम भाइ कहाँ जान्ला? श्याम भाइ चाहिँ कामसाम छैन, फक्करमा डुले होइन, पुलिसले समात्यो भने चाहिँ अनि बिल्ला हुन्छ भाइलाई फेरि। यही हो श्याम भाइ, कामै यही हो। दादू क्या हाल है आपका?
हाल सही नहीं है, हाल बढ़िया नहीं है, हाल बहुत मुश्किल है, बहुत मुश्किल है,
क्यों मुश्किल है आपको? क्या मुश्किल हो गया बताओ आप मेरे को।
बहुत मुश्किल है।
हमारा दादू इधर, सब लोग इधर, हमारा कैंप है, हमारा कैंप का कैंप बॉस है हमारा दादू, है ना?
हाँ,
आप इधर का मासूम है, क्या बोलता है?
मासूम है, मासूम है, कुछ नहीं मालूम।
हाँ, हमारा मासूम है इधर। आपका कितने साल हो गया इधर?
हमारा 25 साल हो गया।
25 साल हो गया। ल साथीहरू, साथीहरू हेर्नु, 25 वर्ष भइसक्यो हाम्रो दादू बसेको। आपका नाम क्या है बोल दो ना इधर थोड़ा।
हमारा नाम नून नहीं है क्या?
हाँ, नाम नहीं है उसका, ठीक है, उसका नाम ही नाम ही नहीं है। साथीहरू, अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ पछाडिको एरिया हो यो चाहिँ होइन, हाम्रो रुमको पछाडिको एरिया हो, ब्याक साइड हो होइन। यहाँ चाहिँ टक्क दामी के यस्तो बवाल भिडियोहरू अनि फोटोहरू खिच्नु पऱ्यो भने चाहिँ हामी यहीँ आउँछौँ होइन। यहाँ किनभने ग्रिन छ नि त, यहाँ रुखहरू छ, सानो सानो बिरुवाहरू छ, अनि त्यो भएको कारणले चाहिँ यहाँ चाहिँ दामी आउँछ कि साथीहरू, त्यही भएर चाहिँ यहीँ आउँछु होइन। अनि मेरो युट्युब फ्यामिलीहरू चाहिँ यदि टिकटकमा जोडिन चाहनुहुन्छ भने चाहिँ मेरो टिकटक आइडी नेम चाहिँ कुशल1829 छ होइन साथीहरू। तपाईँहरू गएर एकताल भिजिट गरेर आउनु सक्नुहुन्छ, त्यही भन्न चाहन्छु म चाहिँ। अब भिडियो पनि लङ भएको छ, त्यति भन्दै बिदा हुन चाहन्छु है गाइस। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यति राम्रो लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि साइडमा भएको बेल आइकनलाई थिच्न नबिर्सिनु होला। त्यति भन्दै बिदा हुन चाहन्छु गाइज। जय नेपाल।